युकेको एप्लाई कहाँबाट गर्नुभएको भनेर हैन, मेरो प्यासनसँग रुड भयो भनेर चाहिँ नभन्नु होला। Hi guys, namaste, welcome back to my channel. If you are new here then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। बाई the title वा थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो मैले चाहिँ एनदर मुकब्याङ भिडियो ल्याइसकेको छु अनि मसँग छ करेन्ट चाउचाउ अनि अन्डा भइहाल्यो, अम्लेट अनि बोइल एगहरू छ अनि कोक। सो या आजको मुकब्याङ भिडियो चाहिँ मैले एक्लै गर्न आँटेको छु। सो स्टार्ट गरौँ है त। कहाँबाट स्टार्ट गरौँ? चाउचाउबाट स्टार्ट गरौँ है। होइन होइन कोकबाट, होइन होइन कोकबाट, होइन होइन कोकबाट।
ओके।
च्यास गाइज, अलिक अप्ठ्यारो भयो मुकब्याङ भिडियो। फर्स्ट बाइट खाएँ ल। यम्मी, हातले खाँदा मिठो हुन्छ होला। थम्बनेल खिच्नु पर्यो। मिठो गाइज, तपाईँहरू पनि यसरी खानु ल। आज चाहिँ प्रिन्सेस खोइ भन्नुहुन्छ होला, प्रिन्सेस आज नगर्नु हुने अरे, त्यही भएर चाहिँ मैले एक्लै गरेको। अनि गाइजहरू, तपाईँहरूले त भिडियो मन पराइदिनु भयो, कमेन्ट पनि गरिदिनुहुन्छ, मलाई कस्तो खुसी लाग्छ क्या। अब म पनि लर्निङ फेजमै छु, म पनि सिक्दैछु बोल्नुलाई। मेरो प्यासनसँग रुड भयो भनेर चाहिँ नभन्नु होला, मेरो बोली नै त्यस्तै छ। सो तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, यसरी बोलेको मन परेन भनिदिनु भयो, thank you so much होइन। म नि मेरो बोलीहरूलाई सुधार्छु, सुधार्ने कोसिस गर्दैछु। सो तपाईँहरूले नै कमेन्ट गरिदिनु भयो भने मलाई थाहा हुन्छ नि त कस्तो बोल्नुपर्छ कस्तो बोल्नु पर्दैन भनेर, यसरी बोल्नु भनेर सिकाउनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। कति खुसी लाग्छ क्या मलाई यसरी कसैले कमेन्ट गरेर तिमीले बोलेको मन परेन, यसरी बोल, नरिसाऊ भन्नु। उहाँहरूले कमेन्ट गर्नु ठिक छ, मलाई मनपर्छ क्या, जस्तो सुकै कमेन्ट होस् मलाई चाहिँ कमेन्ट चाहिँ गर्नु पर्यो क्या। अनि कमेन्ट गरेर केही कुरा भनिदिनु भयो भने त्यो नै मेरो लागि एकदम खुसीको कुरा हो क्या गाइज। सो या म पनि मेरो मिस्टेक कहाँ हुन्छ भनेर मलाई नै थाहा हुन्छ नि त, तपाईँहरूले नै हो मलाई करेक्ट गर्ने। सो तपाईँहरू कमेन्ट गरिदिनु होला, कहाँ बोलेको भएन, के मन परेन कमेन्टमा लेखिदिनु होला, अनि म सुधार्नेवाला छु। मैले निचा चाहिँ देखाउनु खोजेको होइन है मेरो प्यासनलाई। मेरो अरू अरू भिडियो पनि हेर्नु होला होइन, म सबैमा त्यसरी नै बोलिरहेको हुन्छु। अब कसैलाई नमन पर्नु सक्छ, त्यो ठिकै छ, सुधार्दैछु।
अनि एउटा क्वेसन पनि सोध्नु भएको थियो, युकेको एप्लाई कहाँबाट गर्नुभएको भनेर होइन। मेरो त्यो चाहिँ पेसेन्टले गरिदिनु भएको थियो है। अनि खोइ कहाँबाट कुन कन्सल्टेन्सीबाट गर्नुभएको त्यो चाहिँ मलाई थाहा भएन, तर दुईचोटि गर्नुभएको थियो, दुईचोटि नै क्यान्सल भयो क्या, किनभने मेरो एक वर्ष त्यतिखेर पुगेको थिएन नि त, त्यतिखेरै गरिदिनु भएको थियो एक वर्ष नपुग्दैखेरि, अनि त्यतिखेर क्यान्सल भयो। अनि दुई दुईचोटि क्यान्सल भयो क्या। अनि होस् अब अहिले नगरिदिनु, बरु 2-3 वर्ष म यहीँ बस्छु भनेर चाहिँ, अनि त्यही भएर अहिले चाहिँ गरेको छैन। कतिलाई त अब काँचो अन्डा मन पर्नु सक्दैन होला है, मलाई चाहिँ ठिकै लाग्छ। पहिला चाहिँ मन पर्दैन थियो नि, अहिले चाहिँ ठिकै लाग्छ हाफ बोइल। मिठो दामी दामी गाइज। कहिले 1K पुग्छ गाइज? म कति एक्साइटेड छु क्या 1K पुग्नुलाई। मेरो लागि होइन एउटा सब्सक्राइबर बढ्दा पनि यति खुसी लाग्छ गाइज, कसम भनेको त्यो खुसी म तपाईँहरूलाई व्यक्त गर्न सक्दिनँ होला कि, कति खुसी लाग्छ। मैले माइक यहाँ जोडिरहेको छु, अझै माया गरिदिनु होला। अनि तपाईँहरूलाई म भनिरहेको हुन्छु है, कस्तो भिडियो हेर्नु मन लाग्छ कमेन्ट गर्नु भनेर। जस्तो सुकै कमेन्ट गरे पनि नि मलाई कस्तो खुसी लाग्छ कि किन किन। आज चाहिँ मैले लिमिटेड चाउचाउ पकाएको थिएँ, धेरै वेस्ट गर्नु मन छैन, त्यही भएर चाहिँ मैले दुईवटा मात्र करेन्ट चाउचाउ पकाएको थिएँ है। फुडहरू वेस्ट गर्नु मन लाग्दैन, त्यही भएर चाहिँ थोरै पकाएको। कस्तो गाइज स्पेसै फुल भइदिरहेको कि, अनि अगाडिको भिडियो डिलिटै गरेको रहेन रहेछु, अनि डिलिट गरेर फेरि स्टार्ट गरेको।
एउटा करेन्ट चाउचाउ थोरै हुन्छ, दुईटा चाहिँ धेरै हुन्छ। हो, मान्छेहरूले खाएको देखेर त म त कसम नमस्ते गर्छु यार, कसरी खान सक्नुहुन्छ भनेर। फुडिजहरूलाई चाहिँ मान्नुपर्छ सल्युट, कसम सल्युट चाहिँ हान्नै पर्छ क्या फुडीहरूलाई। दुईटा चाउचाउले यस्तो गाह्रो चाहिँ नबनाउनु पर्ने हो। अनि मलाई चाउचाउ मध्येमा करेन्ट चाउचाउ चाहिँ लास्ट मेरो फेभरेट चाउचाउ हो होइन। अरूलाई चाहिँ नमन पर्नु सक्ला, मलाई चाहिँ फेरि बुलडक ऱ्यामेन कस्तो गनाउँछ के, खोइ किन गनाएको, खाने बानी नभएर होला पनि गनाउने। करेन्ट चाउचाउ चाहिँ फेरि यति खान्छु म गाइज। सो गाइज मैले चाहिँ खाइसकेँ, लास्ट हो, अलिकति रह्यो। यति त छोडेन भने त फेरि पाप लाग्छ नि त, मेरो त यति छोड्नै पर्ने हुन्छ। अनि भिडियो पनि एन्ड गर्छु अब, सक्यो खाएर। भिडियो स्पेसफुल भएको भए गऱ्यो मेरो स्टोरी सबै होइन। सो या आजको मुकब्याङ भिडियो के कसो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। See you on next video, bye bye.